नमस्कार, यो जीवित खबरमा यहाँहरूलाई स्वागत छ। अब सुन्नुहोस् मुख्य मुख्य खबरहरू। एमालेबाट पदमुक्त भएपछि मणि थापा आफ्नो लिगेसी र स्कुलिङतिर फर्कन्छु। प्रदेशमा कृषिको आधा दरबन्दी खाली, सिंहदरबारमा पद माग्दै आन्दोलन। श्रीलङ्का विरुद्ध खेल्ने सपना पूरा भएको दिन। विद्युत महसुल बक्यौता विवाद संसदको लेखा समितिले प्राधिकरणसँग माग्यो टिओडी डाटा। पोखरा उड्ने बुद्धको जहाज प्राविधिक समस्या काठमाडौँमा फिर्ता। बजेट लक्ष्य पूरा हुने गरी काम गर्न अर्थमन्त्री निर्देशन। हेटौँडा उपमहानगरपालिकाले 150%ले बढायो कर, आन्दोलनमा व्यवसायी। नवयुक्त राज्यमन्त्रीले लिए शपथ। अझै व्यवस्थापन समिति अध्यक्ष रहेन स्कुलबाट 12 पास। अन्तशुक्ल स्टिकर प्रकरणबारे बैगुन्ठ अर्यल र विकल पौडेल पोलापोलमा। सुदूरपश्चिमका मुख्यमन्त्री सोडारीले दिए राजीनामा। किशोर किशोरी बीच सहमति र बलात्कार छुट्टिने कानुन चाहियो। कर्जा खरिद बिक्रीमा राष्ट्र बैंकले लचिलो नीति, 20% जोखिम भार। कर्जा नियमित भए बन्द उद्योगलाई सूक्ष्म निगरानीमा राख्न हुने। हस् त मुख्य मुख्य खबर यति नै। अब सुन्नुहोस् पूरा खबर। 2081 साल साउन 18 गते काठमाडौँ। कर्णाली प्रदेशका कृषितर्फ 21 जना प्राविधिक उपसचिवको दरबन्दी छ, तर अहिले जम्मा 2 जनाको कार्यरत छन्। 7औं र 8औं तहका 49 अधिकृतको दरबन्दी छ, तर 7 जना मात्रै काममा छन् भने कर्णालीको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका प्रवक्ता धनबहादुर कठायतका अनुसार प्रदेशमा 40% कृषि प्राविधिक तथा रिक्त छ। प्रदेशमा कृषि सम्बन्धी प्राविधिक सेवा दिन समस्या भइरहेको छ। उनले अगाडि नै भने, प्रदेश लोकसेवाबाट पदपूर्ति भइरहेपछि रिक्त पदको संख्या ठूलो छ। सुदूरपश्चिम प्रदेशको अवस्था त्यस्तै छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका प्रशासन तथा सहकारी विकास शाखाका अधिकृत मोहनचन्द्र जोशी कृषि प्राविधिकको दरबन्दी अनुसार पदपूर्ति नहुँदा करारमा कर्मचारी राख्नु परेको छ। 50% भन्दा बढी कृषि प्राविधिक तथा पदमा स्थानीय पदपूर्ति भएको छैन। उनले भने करारमा राखेकाहरूलाई गन्ध समेत 40% पद रिक्त छन्। उनका अनुसार मुख्य गरी कृषि प्राविधिकका माथिल्लो पदका बढी दरबन्दी खाली छन्। यसले प्रदेशको कृषि सेवालाई बलियो बनाउन गाह्रो भएको जोशीले भनाइ छ। एक त समायोजन भएर काम मान्छे आउनुभयो, आएका मध्ये पनि कतिपय बढुवा भएर सँगमै फर्किनुभयो। उनले भने कतिपय आकाश भएर कतिपय अवकाश भएर आइराख्नुभयो। थप पदपूर्ति हुन नसक्दा समस्या विकराल छ। लुम्बिनी प्रदेशमा पनि 151 कृषि प्राविधिकको दरबन्दी मध्ये 38% रिक्त छन्। बढीजसो उपसचिव र अधिकृत तिरस्कारकै पद रिक्त छन्। को कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका कृषि प्रसारण निर्देशक श्रीधर ग्यावलीले भने रिक्त स्थानमा तल्लो तहको व्यक्तिलाई जिम्मेवारी दिँदा अपेक्षित नतिजा राम्रो नआउने समस्या छ। उनीहरू पदप्रतिको अपनत्व नहुँदा सेवा प्रवाहमै असर छ। त्यसैगरी मणि थापा एमाले स्थानीय कमिटीबाट पदमुक्त भएका छन्। एक वर्ष अघि जेठमै पार्टीबाट छुट्टी मागेका थापालाई पदमुक्त गर्न भने एमाले एक वर्ष लगाएको छ। बिहिबार काठमाडौँमा बसेको पार्टी बैठकले थापालाई पदमुक्त गरेको हो भने थापाले उक्त निर्णयलाई स्वागत गरेका छन्। मैले पोहोर भदौ 12 गते नै राजीनामा दिएको थिएँ। उहाँहरूलाई चाँडै निर्णय गरिदिनु अनुरोध पनि गरेका थिएँ। थापाले अनलाइन खबरसँग भने 5-7 महिना अघि पनि एकपल्ट कुरा भएको थियो, तर ढिलो निर्णय भए पनि म यसलाई स्वागत गर्छु। थापाले तुरुन्तै कुनै पार्टीमा लाग्ने घोषणा नगरे पनि विगतका आफूले काम गरेको माओवादीका फर्कने सामान्य संकेत भने गरेका छन्। उनले भने राजनीतिक नै हो भने उनले भने राजनीतिक नै गर्ने हो, आफ्नो लिगेसी र स्कुलिङभित्र रहनुपर्छ भन्ने ठानेको छु। सायद त्यस्तै केही गर्छु होला। विगतका युद्धकालदेखि नै माओवादीमा रहेका थापा एमाले र माओवादी एकतापछि बनेको नेकपा कालमा जोड्दै एमाले प्रवेश गरेका थिए। उनलाई एमाले पदबाट केपी ओलीले स्थानीय कमिटी सदस्य बनेका थिए। तर काभ्रेमा आयोजित एक कार्यक्रममा थापाले नेपालमा धेरैजसो ठूलो पार्टी दक्षिणपन्थी बनिसकेको भन्दै एमाले पनि त्यस्तै भित्र रहेको बताएपछि ओली क्रुद्ध भएको थिए। थापाले ओलीको आक्रोशलाई पार्टीभित्र भविष्य नरहेको अर्थले बुझे। पोहोर जेठमै उनले पार्टीभित्र छुट्टी मागेका थिए। त्यसैगरी प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले नेपाल विद्युत प्राधिकरणसँग विद्युत महसुल बक्यौता विवादमा रहेका उद्योगीहरूको विद्युत महसुल सम्बन्धी टिओडी।